Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी चाहिँ तमु पथ आएको छौँ बेलबास है। यो लाइनमा चाहिँ हामी चाहिँ पिभिसीको 2.5 इन्चीको जे होस् छतको पानी खसाल्नको लागि अनि झापको बाछिटाको पानी खसाल्नको लागि पाइप हालेको छौँ। त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो सन्दीप मिताले काम गरिरहेको छन् भने यो साइडमा छतको पानी झराल्नको लागि, किनकि यो साइडमा चाहिँ एकदम धेरै पानी आउने हुनाले यो साइडमा हामीले चाहिँ 4 इन्चीको पाइप दिएको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो घरको लुक्स एकदम बबाल छ होइन। प्लम्बिङ चाहिँ यसको गरिसकेको छु, हजुरले देखिसक्नु भएको छ यो भिडियो है। जस्ट म हजुरलाई देखाउँदैछु यो घरको लुक्स हेर्नुहोस् है। कतिजनाले यो घरको भिडियो देखिसक्नु भएको छ, नदेख्नु भएको भए हेर्नु होला है त। आज एकदम दामी तरिकाबाट छ यो घरको डिजाइनिङ है। मैले जे होस् नजिकबाट देखाइदिइरहेको छु। हामी चाहिँ डक लाइनमा पुरै प्लम्बिङ गरेको छौँ, त्यो पनि म देखाउँछु। यो साइडमा हाम्रो रामु मिता र सन्दीप मिताले चाहिँ काम गरिरहेछन् भने हाम्रो आशिष भाइ पनि यो साइडमा छन्। यो पहिला पनि यो साइड देखिसक्नु भएको छ हजुरहरूले, नदेख्नु भएको भए फेरि हेर्नुहोला, रिचेक है आज। ल त्यहाँ किन फुटालेको र?
पाइप नै नखै।
पाइप ल्याउने हो तर ट्याक्क ढलाइमा नदेखोस् के, कि भित्तामा हुनु पऱ्यो कि ढलाइमा हुनु पऱ्यो, र मेसिनले हुन्छ भने फुटालिदेऊ कि त काटिदेऊ। देखियो भने नराम्रो हुन्छ नि त, घरको लुक्स हराउँछ, बिग्रिन्छ है। अनि यो साइडमा डक लाइनको हालेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ पुरै क्लिनिक पाइपहरू युज गरेको छौँ, यसरी दिएको छौँ है। देख्नुभयो, ओ my God, वा यो त हरियो तरिकाबाट देखिरह। यसमा चाहिँ हामीले चिल्ली क्ल्याम्प यानि कि ह्याङ्गिङ क्ल्याम्प चाहिँ लगाएको छैनौँ है। देख्नुभयो हरियो छ नि त यो घरको फिनिसिङ पनि बबाल छ। मैले देखाउँछु है। यसको प्लम्बिङ चाहिँ हामीले गरिसकेका छौँ पहिले नै है। हामी तारपिन तेलहरू पनि लिएर आएको छौँ। अब जे होस् म हजुरलाई माथि लाँदैछु, यो घरको माथिको लुक्स पनि देखाउन हजुरलाई। जे होस् मैले काम गर्ने घर चाहिँ कस्तो छ थाहा पाइराख्नु न हजुरहरू पनि है। सो म अहिले चाहिँ माथि जाँदैछु। आजभोलि त सिँढी चढ्दा पनि थकाइ लाग्न थाल्छ हो गाइज। ल फाइनल्ली अब चाहिँ हामी माथि आइयो है। जस म देखाउँदैछु, हेर्नु न यस्तो डेन्जर डिजाइन हो। वाउ, कहिले हो हामीले यस्तो घर बनाउने यति राम्रो डिजाइनमा। लाइट लगायो भने झन् कति खतरा डिजाइन बन्छ होला है। ए यहाँ छ, यहाँ कन्सिलको छ है, डाइभर्टर हालेको छौँ। यहाँ देखाएको थिएँ, यहाँ कन्सिल राखेको छु 1 इन्चीको, पहिला पनि यो देखाइसकेको छु है। यता मल्टिफ्लो छ भने यता कमोडको लागि ठाउँ राखेको छौँ है। यता गिजर, इलेक्ट्रिक गिजरको पोइन्ट छ, पावर सकेट त्यहाँ छ। हाम्रो चाहिँ प्लम्बिङ मात्र है, अरू चाहिँ होइन, हाम्रो चाहिँ प्लम्बिङ मात्र है। अनि अब माथिमा जान्छु म, जे होस् हजुरलाई डक लाइन यहीँबाट देखाइदिन्छु। हेर्नु त, ओ my God, दामी देखियो नि होइन। देख्नुभयो यसरी गयो। माथिबाट देखाउँछु, अझै बबाल देखिन्छ, बबाल माथिबाट है। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। यहाँ पैसा उडाउँदै हो कि पैसा उडाउँदै के हो यार, ढङ्गै छैन क्या गीत गाउन। हेर्नु त मैले यहाँनिर गरेको छु। यहाँ चाहिँ स्टिल ट्याङ्की आइसकेको छ होइन। अब स्टिल ट्याङ्कीमा अब यो जहाँसम्म स्ट्यान्ड बनाउँछु भन्नुभयो, अब स्ट्यान्ड बनाउनु भयो भने जे होस् यहीँबाट चाहिँ दिनुहुन्छ होइन, नभए भने त्यो फुटाल्न पर्छ कि त्यहाँनिर अलिअलि अलिअलि फुटाल्न पर्छ नि त, त्यो छतको लेभल बराबर लिनलाई। हेर्नु ए यस्तो डेन्जर देखियो, वाउ। यो चाहिँ बुटोल बेलबास है। वाउ गाइज, हेर्नु त यति दामी सिन छ है। केटाहरूले जे होस् पाइप साइप हालेर यसमा चाहिँ केही नपसोस् भनेर यसरी राखिदिएको छन्, देख्न सक्नुहुन्छ है। 2.5 इन्चीको। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। वा मैले जे होस् यो नजारा देखाइरहेको छु हजुरलाई, भ्यू है, यो बुटोलतिरको भ्यू जे होस् कस्तो छ भनेर देखाइदिउँ भनेर यसो देखाउन लागेको, टक्क लाएर है। यता केटाहरूले काम गरिरहेछन्, मलाई त डर लागिरहेको गाइज है। Oh my god, oh my god, amazing looks छ जे होस्, खुसी लाग्यो है यो ठाउँ। ल गाइज हाम्रो चाहिँ यही नै हो है। अब म चाहिँ तल जान्छु। सो हाम्रो तमुपथ यति नै हुन्छ। अब हामी चाहिँ ट्याङ्की जोड्न लागेपछि म हजुरलाई फेरि पनि देखाउँछु यो घरको जे होस् ट्याङ्की फिटिङ गरेको। अनि हामी जब यो घरमा आउँछौँ नि धाराहरू कस्न अनि डाइभर्टरहरू फिटिङ गर्नको लागि एङ्गल कप कमोटहरू बसाल्न, अनि त्यति बेला फेरि देखाउँछु। त्यति बेला त सायद यो घरमा पेन्ट सेन्ट लाएर एकदम A1 हुन्छ के, बबाल च्वाक देखिन्छ घर पनि होइन।
त्यति बेला म देखाउँछु हजुरलाई। प्रतीक्षा गर्नु होला। बुटोलतिर कस्तो घर बनाउँछन् त, कति राम्रो राम्रो डिजाइन छ त, त्यो पनि म देखाउँछु है। जस्तै उदाहरणको रूपमा लिँदा यो झ्याल कति हरियो देखिन्छ कि यो झ्याल मलाई सबभन्दा बेस्ट लाग्यो भनेको यो झ्याल हो कि यो घरको। त्यही भएर म सबै देखाउँछु। सो हजुरहरू अब जे होस् लास्टसम्म बनिराख्नु होला, माया गरिदिइराख्नु होला, माया गर्न चाहिँ नछोड्नु होला है। म त्यही नै भन्न चाहन्छु है। एकदम मिठो माया गरिदिइराख्नु होला, मैले बिगारेको ठाउँमा मिलाएर बुझिदिनु होला या बनाइदिनु होला है। Thank you so much guys है, सबैजनाले साथ सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै माया है मतिरबाट। Thank you so much for watching, love you guys.